स्वास्थ्य कर्मीको हिसाबले तपाईँ दुर्गम पहाडी क्षेत्रमा खुब घुम्नु, राम्रा अनुभव खुब बताउनु भयो होइन, कम्पेयर गर्ने मौका पनि पायो।
हजुर हो, हजुर हजुर
त्यहाँको सामाजिक वातावरणसँग यहाँको सामाजिक वातावरण दाज्नुभयो।
हजुर हजुर
एउटा कुरो म जान्न चाहे, तपाईँको जति भए पनि तपाईँको स्किनको कलर, तपाईँको अनुहारको बनावट र त्यहाँ पहाडतिरको त फरक छ।
हो हो फरक छ।
जति शुद्ध नेपाली बोले पनि यहाँको जुन हामीहरू भन्छौँ नि लवज भनौँ या अङ्ग्रेजीमा भन्ने हो भनेदेखि एसेन्ट भन्छौँ नि, फरक त छ।
हो लवज यसै छ।
त्यहाँ तपाईँले यो फरकको कारण फरक व्यवहार भेटाउनु भयो कि एकदम कमन रह्यो तपाईँको?
सर बडा राम्रो क्वेसन गर्नु। मलाई 5 वर्ष अगाडि एकजना पहाडकै एउटा राम्रै तहको मान्छेले भनेको शब्द सम्झिन्छु क्या। उहाँले के भन्नुभयो, तपाईँ तराईको शाह हो र भनेपछि उहाँ अचम्म मान्नुभयो। अघि तपाईँले भन्नु त्यो स्ल्याङ भन्नुभएको वर्ड युज गर्नुभएको, तपाईँको बोलीचालीमा त्यो कहीँ पनि झल्किँदैन भन्नुभयो। तर तपाईँले भनेको केही समयसम्म, किनभने जब सुरुको समय थियो, म त कस्तो ठाउँमा थिएँ भने मसँग बिरामी सिधा कुरा गर्न सक्दैन थियो, किनभने त्यो भाषाको ब्यारियर थियो।
ओके।
म नेपाली बोल्ने सोध्ने, ऊ त्यहाँ त नेपाली बुझ्दा पनि नबुझ्ने, बोल्दा पनि नबोल्ने मान्छे, तामाङ होइन, यही मकवानपुरमै म ठिङ्गनमा बसेँ, तपाईँको इपामा पञ्च ठिङ्गनमा त कस्तो छ, मेजोरिटी भनौँ न करिब 60-70% तामाङ बाहुल्य क्षेत्र हो।
पश्चिमतिर बढी होला। अच्छा,
अहिले तपाईँ काम त्यो तामाङ भाषा बोल्ने क्या, अनि त्यो तामाङ भाषा बोल्दाखेरि मैले नबुझ्ने, अनि मैले नेपाली सोद्धाखेरि उहाँले नबुझ्ने, अनि त्यसपछि बिचमा दोभाषे उहाँको आफ्नै छोरा बुहारी बुझ्ने मान्छे आउँथ्यो र उसले चाहिँ दोभाषेको काम गरेर हाम्रो बिचमा कम्ने।
उनको भाषा फरक छ। अनि कसरी?
म यसरी चाहिँ त्यो नेपाली भाषामा एक खालको भनौँ न अब दखल भन्नुहोस्, सिकाइ भन्नुहोस्, र मैले जाने कस्तो बुझेँ भने मान्छेले प्रयास गर्दा लगनशीलता चाहिँ चाहिन्छ। लगनशीलता हुँदाखेरि ठुल्ठुला कुराहरू अचिभ हुँदो रहेछ होइन। त्यो मैले लाइफमा सिकेको। तपाईँले अघि जुन भाषाको कुरा गर्नुभयो, केही समय मेरोमा रह्यो टोङ, किनभने म भोजपुरी
व्यवहारमा कति तपाईँले सहजता पाउनु?
होइन, अलिकति चाहिँ त्यो विभेद चाहिँ फेस गरियो सुरुका समयमा, त्यो जहाँ पनि हुँदो रहेछ, फेरि नेपालमा मात्र होइन, अमेरिका जस्तो डेभलप ठाउँमा गोरा र कालाको आज त छ विभेद।
हो।
त्यसैले त्यो केही न केही, किनभने त्यो कस्तो हुँदो रहेछ भने मान्छे जबसम्म एकअर्कासँग कन्भर्सेसन, ट्रस्ट बिल्ड भन्छौँ नि हामी, एकअर्कामा विश्वास हुँदैन, मान्छेले अपरिचितसँग संवाद गर्न डराउँछ नै।
हो।